धुलो खाने भयो, धुलो खाने भयो। अब पुरै अफरोड रहेछ यसरी। अब धुलो खाँदै
79
ल है, घुम्न जाने बेलामा यस्तो हालत। त्यसका बाजे, त्यसका बाजे यो मेरो तिनचोटि हो मामा।
कसलाई भने फेरि?
फेरि यो पूजा गर्नुपर्छ, कालो भाले काटेर।
यही हो, त्यो म त्यो पोहोर मलाई लिएर आएको नि यही पाएको हो।
बोयर छैन, बोयर ऊ त्यो बोके, त्यो बोको ठिक रहेछ नि, खसी हो। शीतल गुफा आइपुग्यो हामी। यो शीतल गुफा अचम्मको गुफा छ कि, भित्र चाहिँ म गएको छु होइन। यो शीतल गुफा त्यो भित्र छ। अनि यहाँ चाहिँ त्यो ठ्याक्कै गुफाको प्वालमा गयो भने चाहिँ शीतल हुन्छ क्या गर्मी महिनामा। ल मजाले बिहान बिहान सेल, तातो तातो सेल। के ठाउँ हो यो? बिरेठाटी, बिरेठाटी हो यो। यो नयाँ पुलको यो मिस्त्रीलाई भाइरल गराउनु पर्यो अब।
यता हेर बाबु एकचोटि यहाँ अनुहार देखाउ न यहाँ। अनि ओहो ल यो त फलाना ठाउँमा फलाना रहेछ भन्छ।
बिहान त्यसले यो नकसाएर यो कसाएछ क्या, मलाई थाहा छ, पुरा थाहा छ क्या त्यसले। बल्ल केही होला जस्तो भएछ। हेलो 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 हेलो, आज चाहिँ हामी पोखराबाट बाइकमा, पाँच छवटा बाइकमा चाहिँ नयाँ पुल हुँदै त्यहाँबाट जहाँसम्म पुग्छौँ त्यो ट्रेकिङ एरियामा जाँदैछु, जुन ठाउँमा गएर तपाईँहरूलाई भिडियो बनाएर पोस्ट गर्नेछु। हेर्दै गर्नुहोला, आजको भ्लग दामी हुनेछ। कहाँ जाँदैछु पनि म भिडियोमै भन्नेछु तपाईँहरूलाई है त। त्यहाँ जम्मा भइरहेछ अरे अरू अरू बाइकमा। अब त्यहाँबाट चाहिँ कतिवटा बाइक हुन्छ सर जाने हो। लसो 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 लसो।
चिया खानु त अहिले सबै जम्मा भइसक्यो।
आमा खोइ त अनि 5 बजी पुग्ने भन्ने मान्छे
तपाईँ त के हो यार, उज्यालो नेपाल हराएपछि तपाईँ पनि पुरै हरायो कि
कहाँ हान्नु? आमा ऊ नि उज्यालो नेपाल हारेकै छैन नि। बल्ल बल्ल चिम बन्दैछ। आज जाने बाइकहरूलाई आमा आमा ए पहिला ट्रेकिङमा गइसकेको मामा बाटो कस्तो छ?
एकदम
बुढो न धुलो भन्छ लालमा त भुन्नु धुलो रे है। भनेपछि खोइ आज फर्केर त त्यसो होइन। अब आज चाहिँ हामी लगभग 112 किलोमिटर को यात्रा गर्दैछौँ हामी। घोरेपानी भन्ने ठाउँसम्म पुग्ने एउटा कोसिस हो। अनि घोरेपानी पुगेर हामी फर्किने सोचमा, अब त्यो फर्किन कतिको सहज हुन्छ त्यो हेर्दैछौँ हामी। घोरेपानी पुगेर पनि फर्किन सकेन भने बिच बाटोमा आएर हामी चाहिँ बास बस्न सक्छ। यो बाटो अलिकति उकालो नै छ। यो सारङकोट हुँदै जाँदैछ हामी। सारङकोटको बाटो हो यो। लगभग गुगल म्यापमा हेर्दा चाहिँ घोरेपानी 112 किलोमिटर भनेको छ। अब माथि सारङकोटमा ग्यास पुऱ्याएर फर्किनेहरूको लाइन हेर्नु, बिहान सनराइज हेरेर अनि फर्किनेहरूको लाइन। सारङकोट जाने बाटो हो यो। सारङकोट बिहान सारङकोटमा ग्यास पुऱ्याएर फर्किने गाडीहरूको यहाँ अलिकति यो भट्टेको ठाउँ बनाउन अझ पनि सकेको छैन। भएकै भन्दा यो भाँसेको हो। यहाँ पनि यसरी जमिन भाँसेको छ नि। हेलो हेलो, बाल्न खेलेर बस्छ बच्चाहरूको बच्चापना होइन, अनौठोको हुन्छ हौ। सानो बेलामा खेल्ने हुन्छ नि। सारङकोटको यो उसमा आइपुग्यो, यो पुरानो बजारै भनौँ नि, सारङकोट जिरो यहाँबाट। सफलताले पाइला छु म तिमीसँग हाँस्दा। खोइ त बाइकहरू त छैन त बाइक कताबाट गयो? तलबाट गयो क्या तिनीहरू? अचम्म लाग्यो त, हेर्नै सकिनँ त है, कहाँ पुग्यो हेर्नै सकिनँ त। यो सारङकोटको केबल कार यो पनि त्यति चलेन गाइज, जसरी चन्द्रगिरीमा चल्यो, जसरी मनोकामनामा चल्यो केबल कार, सारङकोटमा त्यति चलेको चाहिँ देखिएन। विविध कारणहरू हुनसक्छ। यो चाहिँ कास्कीकोट सुरु भयो, कास्कीकोट अब हो यो। अनि कास्कीकोटको दरबार माथि डाँडामा छ, ऊ माथि डाँडा चाहिँ कास्कीकोट डाँडा हो, कास्कीकोटको दरबार त्यहाँ कास्कीकोट भनेर लेखेको छ। अनि त्यो दरबारमा जानको लागि हिँडेर जानुपर्छ। यो पिपलको बोट मेरोबाट यहाँबाट चाहिँ पिपलको के बोर्ड हो, यहाँबाट माथि उकालो लाग्नुपर्छ हिँडेर कास्कीकोट जाने त्यताबाट। अनि यतातिर पनि पार्क छ, यहाँबाट हिँडेर जानुपर्छ कास्कीकोट जानको लागि। यो चाहिँ दुईवटा बाटो छ गाइज, यो नौडाँडा निस्किने बाटो हो यो। अनि दुईवटा छ, एउटा चाहिँ उता फेदीतिरबाट जान्छ भने यो चाहिँ सर्टकट बाटो भनौँ, यो चाहिँ अलिक साँघुरो छ बाटो, ठुल्ठुलो बस त यताबाट हिँड्दैन। यो चाहिँ सारङकोट हुँदै नौडाँडा निस्किने हो। अलि बाटो अलिक साँघुरो साँघुरो छ, तर ठुलो बाटो चाहिँ हाम्जा हुँदै फेदी हुँदै नौडाँडा निस्किने हो। ल है, नौडाँडा आइपुग्न आँट्यो। अब यो चाहिँ सारङकोटबाट आउने बाटो हो। अलिक साँघुरो साँघुरो छ, ठुल्ठुलो बसहरू अलिक कमै हिँड्छ। अनि यहाँ पनि यसरी भुटार बनाएको रहेछ, धरारा जसरी। टक्क लाएर कहाँ पुग्यो त? यहाँ मलाई पुगेको छ कि छैन यिनीहरूले? पुग्दैन त हौ, कहाँ गयो त खोइ? दौडेको दौडै गरेछ क्या हो, सुटुङ टुङ दौडेको दौडै हो त। ऊ त्यहाँ पुगेछु, दौडेको दौडै। यो चाहिँ ठ्याक्कै यो नौडाँडाको उकालो कटेर। लसो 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 लसो। तर बाइक कसकास गरेर बसेर ढिलो भयो।
आउँदै हो?
हामी उताबाट आएको, अनि तल कुरेर बस्यौँ नि त, तपाईँहरू आएन भनेर।
ए, म त बाइक कसाएर त्यो चेन कटक कटक आउँछ, त्यो कसाएर बसेर ढिलो भयो कि।
जीवन
अन्धेरो त अलि छिटो चलाउँथ्यो, हरिमान अझ ढिलो चलाउने मान्छे।
अँ, उसको ढिलो बाइक पनि उसको त कच्चीमा तानिस तान्दैन अरे।
ढोकाजी
ए तलैबाट हो?
ढोकाजी आउँछ आउँछ, तान्छ तान्छ। ए अहिले त चलाउँछु भन्नुपर्छ, कहाँ त्यो तान्दैन। हामी मात्रै छिटो चलाउँछ।
हेलो हेलो, खाइसौँ। दुईवटा बाटोबाट आएछ।
त्यही त बिन्दुवासीमा म त त्यहाँ म बसेको त थाहा थियो नि त यिनीहरूलाई।
म आउँदा त कोही थिएन त्यहाँ। खाइ उहाँको ए त्यसमा पनि डाउनलोड हो? ए त्यो तानेन भने छँदै छैन अप्सन त। मेरो यहाँ सेल्फ गएर बिजाउँछ भनेको। नयाँ पुल, यहाँबाट नयाँ पुल 15 किलोमिटर छ क्या। नयाँ पुल 15 किलोमिटर। अनि नयाँ पुलबाट अब कुन हिल जानको लागि चाहिँ अब त्यो खोलाको बाटो बाटो जानुपर्छ। कुन हिल जाने बाटो तपाईँहरूलाई सम्भवतः म कन्टिन्यू देखाउँछु कस्तो छ बाटो होइन, अफरोडहरू कस्तो छ हेर्नु होला। अनि कुन हिल फेमसै ठाउँ हो त्यो। माथि अहिले चाहिँ यो गुराँस फुल्ने सिजन छ नि त, यो गुराँस फुल्ने समय रे। यसलाई चाहिँ काँडे काँडे भनिन्छ यसलाई चाहिँ होइन। पहिला पहिला हामी खाजा खानलाई यहाँसम्म आइपुग्थ्यौँ पोखराबाट। काँडे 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 बजार सुरु भयो यहाँबाट। यहाँनिर चाहिँ अब खाजाहरू पाउँथ्यो पहिला, विशेष गरी यतातिर चाहिँ गुरुङ समुदायहरू बढी छ। नौडाँडा, काँडे अनि लुम्ले, अनि लुम्लेदेखि चाहिँ अलिकति चिसो, यो पनि अलि लेकै हो, यो यता पनि चिसो छ। लुम्ले भन्ने ठाउँमा चाहिँ त्यति घाम लाग्दैन क्या, त्यहाँ चिसो होइन, हावा चल्ने, त्यही भएर गीतै लेखेको छ नि त होइन, लुम्लेको चिसो हावा भन्ने टाइपको गीत लेखेको छ नि होइन। अनि लुम्लेमा चाहिँ यहाँको अर्ग्यानिक सागहरू कस्तो राम्रो राम्रो पाउँथ्यो कि पहिला, मिठो लरक्क हुने टाइपको साग पाउँथ्यो। यो पालि फर्किने बेलामा पायो भने लानु पर्ला हौ यी साग चाहिँ। यो घुम्ती पनि डेन्जर छ हौ। घुम्तीमा बाटो मोडेर गयो। यहाँ अलिकति भाँसिएको रहेछ, कुर्न आँटेको कि के गर्नु आँटेको। शीतल गुफा आइपुग्यो हामी।
यो शीतल गुफा अचम्मको गुफा छ कि भित्र चाहिँ म गएको छु होइन। यो शीतल गुफा त्यो भित्र छ। अनि यहाँ चाहिँ त्यो ठ्याक्कै गुफाको प्वालमा गयो भने चाहिँ शीतल हुन्छ क्या गर्मी महिनामा, त्यही भएर नाम पनि शीतल गुफा राखेको होला। शीतल गुफा धार्मिक तथा पर्यटकीय विकास संस्था अरे, अन्नपूर्ण गाउँपालिका 5 कास्की। गुफाभित्रको संरचनाहरू। खोइ त कहाँ बस्यो मान्छेहरू त छैन त भाइ। नयाँ पुल आइपुग्यो, तर नयाँ पुल आइपुग्यो। हजुर खोइ साथीहरू कता कता पुग्यो पुग्यो।
कहाँ हो र जाने?
पुलिल जाने यताबाट हो
यहीँबाट गएर यता बिरेखाटी गएर देब्रे लाउनु।
त नि
कतिजना हुनुहुन्छ र साथीहरू?
छ छ सातवटा बाइक। अहिले चाहिँ हामी यो नयाँ पुल चोकमा आइपुग्यो। अब यहाँबाट पुनिल जाने चाहिँ यही चोकबाट जाने हो। अनि यो पछाडिको यो भागबाट गयो भने चाहिँ सिधा गयो भने चाहिँ बागलुङ, बेनी, जोमसोङ, मुस्ताङ जाने बाटो यही हाइवे हो। अनि अब हामी चाहिँ जाने यो बाटो, यो चोकबाट यताको बाटोबाट जाने हो। आइपुग्यो। ल यो चाहिँ तल बजारको बाटो पनि छ, तर यो चाहिँ बजारको होइन, यहीँबाट युटर्न गर्ने बाटो रहेछ, बजारमा जानु पर्ने। 15 फिट धोबी खोला। ल के भयो? ए
खाजा त्यहाँ उनीहरूले खाजा पाउँछ होला नि।
यतातिर खाजा
खाजा व्यवस्था तपाईँ अगाडि जानु, खाजा
ए ल ल अब माथि उसमै होला खाजा त एकैचोटि उहाँ। मेरो त यहाँ सेल्फ नहानेर बिजोक भयो त नि, सेल्फमै ऊ भएछ क्या, ब्याट्री डाउन भएछ। ठिक छ त हो, फ्रेस छ त, धुलो भयो भने। हामीले त तरकारी खाइसक्यो।
उनीहरूले खाइसक्यो,
तपाईँहरू खानु
उनीहरूले खाइसक्यो।
सेलै ठिकै नि। यहाँ वर्कसप कहाँ रहेछ है? वर्कसप मेरो सेल्फै नहानेर बिजोक भयो कि। ल मजाले बिहान बिहान सेल, तातो तातो सेल। के ठाउँ हो यो? बिरेठाटी। बिरेठाटी हो यो? बिरेठाटी आइपुग्यो। यो सेल खराउने अह गुलियो जस्तो लाग्यो एकदमै।
तँ कहिले गएको?
सेल अलिक गिलो भएछ।
खुट्टा पोला भएको त्यसले।
के अरे बिस्तारो जाने अब। ल पहेँलो पुल, सबै नयाँ पुल बाट यता आइसक्यो। यो जिपमा जान्छ अब। यो पुनिल जानेहरू सबै यसरी अब जिपमा माथिसम्म।
ल है, बाटो अर्को पनि रहेछ। यो चाहिँ सम्भवतः यो अर्को बाटो होला होइन, यो चाहिँ नयाँ बाटो अथवा पुरानो बाटो होला। अब हामी चाहिँ यो बाटोबाट आयो अहिले। Way to information centre. यतातिर पनि यो पुरानो बजार रहेछ। हामी ल अब सबै अफ रोड है गाइस। मेरो चाहिँ बाइकमा यो सेल्फ नभएर बिजोग छ, स्टार्ट गर्नलाई ओह्रालो खोज्नुपर्छ, गाह्रो छ हौ गाइस, मेरोलाई चाहिँ गाह्रो छ। धुलो खाने भयो, धुलो खाने भयो। अब पुरै अफ रोड रहेछ यसरी, अब धुलो खाँदै बाटो सबै यस्तै होला सायद माथिसम्म। यो कति बाटो, way to Ghorepani, way to Ghorepani तलतिर देखाएको छ त हौ, माथि कि त ल हौ भने बाटोहरू यसरी बन्दै पनि रहेछ होइन, बाटो ठुलो बनाउँदै पनि रहेछ। डेन्जर हाँस्यो। Hello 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 hello. विदेशीहरू घोरेपानी गएर फर्किनेहरू, अब हिँडेर आउनेहरू त यो बाटोलाई गाह्रो छ नि है, धुलै धुलो हुन्छ। हिँडेर आउनुको लागि अर्को बाटो हुनुपर्ने कि वैकल्पिक बाटो, त्यो बाटो हो भने त धुलो त बिजोक हुन्छ त। सम्भवतः घोरेपानी माथि डाँडामा होला। मेरो बाइकको स्थिति यस्तो छ हौ गाइस, ओह्रालो खोज्दै स्टार्ट गर्नुपर्ने अवस्था। स्टार्ट भएपछि चाहिँ फेरि समस्या भएन, तर उकालोमा स्टार्ट बन्द भयो भने नि एकछिन ओह्रालो झारेर अनि स्टार्ट गरेर जानुपर्ने अवस्था देखिएको छ मेरो बाइकको स्थिति हेर्दा। के भयो, बिहानसम्म ठिकै थियो, ब्याट्री डाउन भनौँ भने अनि यो हर्न बजिरहेछ। ल पुल कसरी बनाउँछ ल हेर्नुहोस् है गाइस, यो फलाम पुल दुईपट्टि साइडमा घोरेपानी, घोरेपानी 13 किलोमिटर, 13 किलोमिटर घोरेपानी।
ल पुल बन्दै रहेछ है। घोरेपानी पुनिल। यतातिर चाहिँ सानो अब हिँड्नेहरूलाई भनौँ न, पहिला यहाँ ट्रेकिङ रुटै हो नि त यो गाडीको बाटो नहुने त यो पुरै हिँड्ने हो। हिँड्ने बेलामा चाहिँ यहाँ बस्ने खानेको व्यवस्थाहरू पनि, होटलहरू पनि रहेछ यहाँ होइन। यसरी राम्रो व्यवस्था गरेको होटलहरू पनि रहेछ, होमस्टे टाइपको सानो होइन। यो तलको सङ्ग्रो खोला, यो खोलाको चाहिँ पानी सम्भवतः यो खोलाको पानी चाहिँ माछा, असला माछा, मिठो माछा पाउँछ होला। अलि सानो चाहिँ सानो रहेछ। ए ए ए पुन्टे, ए पुन्टे, ए पुन्टे, ए ना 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 ना, आइज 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 आइज। बाटो चाहिँ यस्तो रहेछ क्या। ल तपाईँहरू आउनुभयो भने चाहिँ म पनि पहिलोचोटि भएर मैले पनि बाटो थाहा पाएन। यो बाटो नहुँदा चाहिँ के अरे यो मोटरको बाटो नबन्दा चाहिँ हिँडेर आएको रहेछ एकजना मामा चाहिँ। माथि कहाँ पुगेपछि चाहिँ पुरै उकालो छ भने फेरि हिँडेर जानु त अब यो मोटर बाटो त घुमाउरो बनायो होला। यहाँ चाहिँ एउटा सानो बजारै रहेछ, व्यवस्थितै रहेछ यहाँ है। मजाले तलतिर मौरी पालन पनि रहेछ। Greenland restaurant, Greenland restaurant. बाजे ठाउँको ठाउँ निदाएको छ बिचरा। सबिना रेस्टुरेन्ट। यो खोलाको कुना कुना अब बस्ती जे होस् रहेछ। के को आवाज आयो मेरो बाइकको? चेनको हो कि कच्चीमा यस्तै हो। बाइक पनि अब अफरोड पनि बिचरा कति हिँड्ने यो बाइक है। जस बाटो त्यति नराम्रो बाटो पनि होइन होइन, राम्रो पनि होइन, यतिको बाटो ठिकै हो होइन। 13 किलोमिटर भनेको थियो घोरेपानी। कति किलोमिटर दौड्यो हामी? 2-3 किलोमिटर दौड्यो र सुन्तला पनि फुल आइसकेको छ क्या यसरी। अमृता लजहरू पनि रहेछ ठाउँ ठाउँमा। जे होस् बस्नको लागि व्यवस्थाहरू चाहिँ रहेछ के।
उब्जनी हुने जमिन चाहिँ होइन रहेछ यहाँ होइन, ढडेन मात्रै बगरहरू जस्तो मात्रै रहेछ। कुन ठाउँ आइपुग्यो? नाम पनि खै के के हो के के। अब चाहिँ उकालो चाहिँ के हो? बाटो चाहिँ त डेन्जरै हो, पुरै अफ रोड। अघि त्यहाँ चेन कसाएको थियो, त्यो मुलाहरूले त्यो नटै कसाउनु भुलेछ क्या। हेर्न यता त कहाँ छ त मिस्त्री पाउँछ? बिहान शङ्का लागेको थियो क्या, उयो त्यो उयोहरू निस्क्यो हेर नि भित्र, त्यो टायरभित्रको यो टायरको भित्रको हुन्छ नि त्यो घुमाउने यो होइन। यो बिहान मैले चेन कसाउनु लागेको, यो नै नकसाएर त
तपाईँले देख्नु पर्छ।
हो।
साइडमा राख्नु, अलिक गाडी आउनु। तपाईँ कहाँ पुग्नु हो? स्कुलमा? स्कुलमा हो कि कता हो?
स्कुलमा होइन माथि घुम्न आएको। मिस्त्रीहरूको नम्बर हुन्न है यहाँ?
मिस्त्री त छ, मलाई पनि छ, मेरो केटालाई थाहा छ।
कहाँ छ? फोन हान्नु त बरु तपाईँको केटालाई दगिलो दाइ त्यो घुम्छ कि घुम्दैन क्या?
तल घर गएर
यो टायरै निस्किएको छ, यति पनि अट्छ कि? त्यही भएर जहाँ पाएँ त्यहीँ मलाई देखाउनु।
घर जाऊँ र तपाईँ घर जाऊँ।
यही बोलाउनु त गाइज। मेरो यस्तो भयो यो रबर यो हेर्नु यही फुस्कियो धन्यले
हो, त्यस्तो टाँसै पनि नकसेको नि कहाँ।
त्यो। गाइज मेरो चाहिँ यस्तो भयो, बिहान बिहान बाइक कसाएर चेन कसाएर आएको, यो बिहान चेन कसाएको यो रडै कसाउनु भुलेको त्यसले। हेर त्यो मिस्त्रीले माटो गएर कुट्नुपर्ने छ त्यसलाई यार। ऊ त्यहाँ आइपुग्यो त घद्र घद्र पछि त यो फापफुट निस्क्यो त्यो भित्रको, त्यो टायरभित्रको क्या।
चलेन।
अब यो नभए चाहिँ कहाँ तान्छ त नि।
दुईजना त हिँडिसक्यो।
यहाँनिर बिहान मलाई शङ्का लागेको थियो क्या, त्यो मालेपाडामा मेरो चेन कसाएको ऊ यो फापु फापु हो त रड कसाउनु मिलेको हो छम्से, त्यो रड कसाउनु भुलेको फेरि मिस्त्रीले बिहान।
त्यो बिग्रियो।
त्यो दिमाग यिनीहरूले फुट्टा आइसक्यो, टायरै आइसक्यो त।
कस्तो त हो, तिमी कस्तो ठाउँमा लाउँछ भनेको
बिहान हजार हजार नै त्यो के अरे माले अनि खन्न खन्न आवाज आइरहेको थियो।
भन्नै पर्दैन थियो।
म कसो होला नि क्या, अब त्यो नोट कहाँ खस्यो अब?
73मा आएको, 78 त भयो, 79 त भयो, 79 त भयो।
ल है घुम्न जाने बेलामा यी यस्तो हालत। त्यसका बाजे त्यसका बाजे
कसलाई भने फेरि?
यो मेरो तिनचोटि हो मामा, फेरि यो पूजा गर्नुपर्छ क्या। कालो भाले काटेर
यही हो, त्यो म त्यो पोहोर मलाई लिएर आएको यही भएको हो।
यो मिस्त्रीले कसाउनुको के अरे मलाई शङ्का जहिले पनि लाग्थ्यो कि आज बिहान पनि हतार हतार शङ्का लागेको। यो दुईवटा रड छ क्या, ऊ यो त्यसले कसाउनु पर्ने, यो कसाउनु पर्छ होइन, योबाट कसाउनु, यसले यहाँ हालेर यो कसाइदिएको रहेछ क्या। उतापट्टि त्यो एउटा रेन्ज राखिदियो, यो कसाउँदा त यो कसाए पो उताको बोर्ड कसिन्छ, यहाँबाट कसाइदियो कि त्यसले। ल अन्त गाह्रो गाह्रो। मामालाई पनि झ्याउला थियो अघि होइन, त्यो झ्याउला रे त्यो किन झ्याउला थियो तपाईँलाई? अब यहाँबाट कति किलोमिटर हो पुनिल भाइ? ओ यहाँ तलबाट 13 किलोमिटर भनेको थियो तल एउटा चोकबाट।
अझै होला नि 10-12 किलोमिटर है।
छैन मामा, हामी 3 किलोमिटर चाहिँ दौड्यो, बढी भए 7-8 किलोमिटर होला।
बाटो सबै यस्तो यस्तो कि माथि खराब छ।
ल यस्तो छ, यो सिङ्गल सिङ्गल हो। यो कुन ठाउँ हो यो
है पाइला है।
भनेपछि त यो रुट त कहाँबाट
हिँडेर आएको हिँडेर चाहिँ ट्रेकिङ जानु भोरेपानी म
हो?
यो घरेपानी घान्द्रुकको ट्रेक हो सानो।
चाहिँ
ए ए
भोरेपानीबाट म त चाहिँ
होटलहरू पनि टन्नै रहेछ नि यहाँ तलतिर।
भोरेपानी पछि
होटलहरू त तल होला है। तपाईँको होटल चाहिँ तल, उयो तल घुम्दिएको उयोको? ए पहिले त होटलै चलाएको होला यो पनि होइन?
यो हाम्रै हो घर।
अँ
अलि बर्खामा अलिक समस्या भएर तल हो।
ए ए
ए ऊ त्यो स्कुल हो होइन?
यो बिच यो
अँ
योभन्दा तल
बर्खामा चाहिँ
अलिक डर लाग्ने क्या,
है
अँ अँ कसले ठुलो आउँछ होला नि।
अलिक खोल्सा कि खोल्सा
यता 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 आउने यस्तो।
त्यस आएको हो नि त यो ढुङ्गा
ऊ हेर त, ऊ आएको छ त। ऊ
ए यहाँको उब्जनी चाहिँ खास के हो यहाँको?
ल्याइदिएको हो। तपाईँको त्यस्तै हो, सागसब्जी मङ्ग।
समथर अलिकति मलिलो माटो त देखेन त मैले त, ढुङ्गाहरू ऊ मात्रै देखेँ।
यहाँ त त्यस्तै छ, त्यस्तो छैन यहाँ त, त्यो माटै माटो खालको
ल न आमा आमा तिन तिनजना ल होइन। बोयर बोयर छैन बोयर,
छैन।
ऊ त्यो बोके, त्यो बोको ठिक रहेछ नि, खसी हो। बल्ल बल्ल चाहिँ मिस्त्री आएर जुगाड त गरेको छ, मलाई चित्त चाहिँ बुझेको छैन, तर अब माथि पुगिन्छ। अब यति भयो चाहिँ पुनेल पुगिन्छ।
अगाडि ब्रिज सकेर
होइन यो नयाँ पुलको यो मिस्त्रीलाई भाइरल गराउनु पर्यो अब।
यता बाबु एकचोटि यहाँ अनुहार देखाउ न यहाँ। अनि ओहो ल यो त फलाना ठाउँ फलाना रहेछ भन्छ।
बिहान त्यसले यो नकसाएर यो कसाएछ क्या, मलाई थाहा छ, पुरा थाहा छ क्या त्यसले। बल्ल केही होला जस्तो भएछ।
भयो भन्ने
अब यो के ठाउँ रे यो, कस्तो नाम बोल्ने ठाउँ है यो, के ठाउँ भाइ?
के ठाउँ सुदान कि सिदान?
सुदान, सुदान, सुदानमा।
सुदान।
अब यहाँबाट 8 किलोमिटर माथि रहेछ पुनिल, अनि 8 किलोमिटर माथि हामी पुगेर खाना खाएर अनि अब फर्किन्छ हामी।
रेडी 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 भयो।
यो
खाना खाऊ, खाना खाऊ।
अलिअलि चिसो ठाउँ पनि भयो। यो रोबोट पनि उसको।
नम्बर खोज, नम्बरले फोन हान्नु।